Hello guys, welcome back to my YouTube channel. Reaction भिडियोमा यहाँलाई स्वागत छ। आज पनि म रियाक्सन भिडियो लिएर आइसकेको छु। आजको रियाक्सन भिडियो रहेको छ न्यू नेपाली प्र्याङ्क, कलौटे गट प्र्याङ्क। कलौटेले आँखा बेचेर जाँड खायो भन्ने कपिल मगर सर्च गरेर उहाँलाई सब्सक्राइब गर्न सक्नुहुनेछ। उहाँको च्यानलबाट मैले यो भिडियोमा प्र्याङ्क गर्न गइराखेको छु। कृपया हेरेर साथ दिनुहोला है, अन्तिमसम्म हेरेर साथ दिनुहोला र कपिल मगर सर्च गरेर उहाँको च्यानललाई पनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। ल सुरु गरौँ है त आजको भिडियो। ओके गाइस, ल सुरु गरौँ है त।
छोरालाई पनि मरिसकेपछि छोराका पनि आँखा बेचेर रक्सी खाने कलौटेलाई चाहिँ उपस्थित गर्न।
हातमा माइकै छैन त। ए ए ए
पागल पागल म यस्तो
कलौटे त रिसाएर भागिदिइसक्नु भयो त। ओहो
कलौटे।
ए ढुङ्गाले लौ।
हेलो साथीहरू, म चाहिँ अहिले बिस्तारै बोलिरहेको छु किनभने नजिकै उता चाहिँ कलौटेजी जानु भएको छ पिसाब फेर्नलाई।
कपिल मगर दाइले चाहिँ कलौटेलाई प्र्याङ्क गर्न जाँदै हुनुहुन्छ है।
हामी उताबाट बागलुङबाट आउँदै गर्दाखेरि यहाँ चाहिँ उहाँसँग एउटा प्र्याङ्क भिडियो बनाउने प्रयास गरेको छु कि मैले, जस्ट चाहिँ त्यहीँ बसेर यहीँ ठाउँमा उठ्यौँ न यहीँ मोबाइलबाट भन्ने खालको, तर मान्न चाहिँ मान्छ मान्दैन थाहा भएन, तर बनाउने प्रयास गरिराखेको छु।
उहाँलाई चाहिँ प्र्याङ्क गर्नको लागि उहाँले तयारी गरिराख्नु भएको छ। ल हेरौँ है त, अब सायद एकदमै इन्टरटेनमेन्ट छ जस्तो छ।
त्यस कारणले गर्दाखेरि अनि म गर्दैछु। मान्छे ऊ त्यहाँ गइसकेको छ हेर्नु है, टोइलेट जान्छु भनेर कता ऊ माथि पुगिसकेको छ, त्यहाँ गइरहेको छ उता टोइलेट।
त्यहाँ अगाडि गइसक्नु भएको छ त्यहाँ कलौटेजी चाहिँ।
हामी चाहिँ हाइवेबाट अलिकति भित्र आएको छौँ क्या, किनभने टोइलेटको लागि अलिकति सहज होस् भनेर यता आइराखेको थियौँ।
ल दाईको तयारी छ है, एकदमै खतरा तयारी छ।
त्यहाँबाट हामी एकछिन उसलाई चाहिँ प्र्याङ्क गर्ने प्रयास गरिरहेका छौँ साथीहरू है। भिडियो चाहिँ हेर्दै गर्नुहोला र विशेष गरी एउटा छोटो जानकारी पनि गरिहालेँ। हाम्रो गाडीमा तपाईँलाई पनि कतैतिर जानु पर्यो, यताउता गर्नु पर्यो, रिजर्भ गर्नु पर्यो भने सम्झिनु होला, अथवा एयरपोर्टमा आउँदाखेरि पनि एयरपोर्टबाट बस पार्कतिर अथवा आफ्नो रुम कोठातिर कतै आउनु पर्यो भने पनि चाहिँ सम्झिन सक्नुहुनेछ।
उहाँसँग गाडीको व्यवस्था रहेछ।
तपाईँहरूले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ साथीहरू है।
गाडी रिजर्भको लागि जन्ती जानु पर्यो है, कतैबाट कुनै ठाउँमा जानु पर्यो भने उहाँलाई सम्झिन सक्नुहुन्छ है।
र नम्बर मैले डिस्क्रिप्सनमा राखिदिएको छु, अथवा तपाईँले टिप्न सक्नुहुन्छ 9708374053मा है त। त्यसमा कल गर्नुभयो भने हामीले तपाईँहरूलाई गाडी उपलब्ध गराउँछौँ।
उहाँले फोन नम्बर पनि अभाइलेबल गर्नुभएको रहेछ।
अहिले पनि भिडियो हेरेर लाग्नु साथीहरू।
ल सुरु भयो अब।
के गरौँ त कि बस्नु
के खिच्ने यार, बाटोबाट
एउटा सानो इन्टरभ्यू बनाऊ, गइहालौँ कि बस्नु न त्यसकारण यार, बस्नु कि
ए तपाईँ झ्याउ गर्नुहुन्छ यार, जहाँ पाए यार, खालि यार घरि के भनेको छ घरि
केही हुन कि एउटा कमेडियन टाइपको अथवा चाहिँ एउटा सिरियस टाइपकै भयो भने बनाउँदा कि बस्नु न।
भयो यार। तपाईँ नजिस्काउनु यार, म नगर्ने के यार,
मान्छे होइन
बाटो हिँडिरहेको मान्छेलाई उडा गर्ने,
मान्छे आइहाल्छ नि।
मान्छे आउँछ नि, गराउनु बस्नु
तपाईँ त खराब रहेछ यार, मान्छे भनेकै नमान्ने यार, नगराए के हुन्छ भने बाटाबाट घरि मोबाइलबाट नि कोही भिडियो हुन्छ भने।
बस्नु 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 काम त्यही त बस्नु न भने बस्नु बस्नु कि बस्नु त ल म
मोबाइलबाट पनि भिडियो हुन्छ अरे काहीँ।
ए यार तपाईँ त यार एकदम
कर गरिराख्नु भएको छ दाइले चाहिँ।
बसेर बताउँछु म।
बेकार रहेछ यार, मान्छे त यार।
ल म
ल ल ल
घरि के घरि के भन्नुहुन्छ यार,
नै एउटा सम्झना बनाइदिनु ज्वाइँको लागि के हुन्छ त यार, एउटा कन्टेन्ट गरी खाऊ ज्वाइँ भन्ने त होइन भाइ।
होइन कति भन्ने यार, कतिलाई भन्ने क्या, गरी खाऊ गरी खाऊ यार, तपाईँ
खिचे होइन यस्तो
त्यही त।
खालि गरी खाऊ यार, मलाई गरी खाऊ भन्न सक्नुहुन्न तपाईँ?
गरौँ क्या, त्यही त नि यार, तपाईँलाई पनि त भन्छु त मैले, सुन्नु होइन।
ल माइक,
कसरी भन्नुहुन्छ त, यस्तो झाडी झाडी आएर नि भिडियो बनाउनु भन्नुहुन्छ यार,
ल यस्तो गरौँ, अलिक कमेडी खालको बनाऊ होइन, के गरौँ
उहाँको माइक एउटा काठको टुक्रामा माइक बनाइराख्नु भएको छ है उहाँले चाहिँ।
तपाईँलाई भन्छु अनि तपाईँलाई स्वागत छ भन्ने यसरी चाहिँ उयो गरिहाल्नु होइन,
किन यस्तो नि भिडियो हुन्छ भने?
कमेडी खालको
तपाईँलाई मैले हाने हुन्न,
यार
तपाईँलाई त मैले हाने हुन्छ होला नि त, मुत्ने गरी त हुन्न,
लौ
यस्तो गरौँ न,
अलिक बनाएर दिँदा हुन्छ होला नि त,
कस्तो खालको बनाउनु ल भन्नु न।
अलिक राम्रो खाले बनाउने क्या यार, खालि यस्तै यस्तै झाडी झाडी ल्याउने, खालि यस्ता यो के को भिडियो बनाउने यार?
त्यही त, बाटोको झाडीमा बस्या छ, कहाँ बस्या छ, अलि ठाउँको मेन्टेन हुनु पऱ्यो नि त होइन।
बाटोमा पर साउन्ड आउँछ नि त, त्यही भएर यहाँ बनाऊँ भन्ने हिसाबले हो।
ठिक छ,
ल भन्नु नि त तपाईँले कन्सेप्ट कस्तो खालको
अब कस्तै नि नबनाउने क्या यार, के बनाउने
रिसाइसक्नु भयो कि क्या हो?
होइन यार, गरौँ क्या, केही हुँदैन, गजबै आउँछ यो मोबाइल भन्ने मात्रै हो, क्यामेरा भन्दा नि क्यामेराको जस्तो आउँछ यसको मोबाइल।
गरिदिने झ्याउलाई।
आउँदैन म तपाईँलाई खिचेँ
अब मान्छे जस्तो त्यस्तै कुरा नगर्नुहोस् यार, खालि नचाहिने नचाहिने हावा हावा कुरा गर्नुहुन्छ,
हे तेरिका होइन कि बस्नु न, त्यो हुन्छ क्या, कस्तो राम्रो आउँछ कि अथवा भन्नु ल गरौँ त, कस्तो विषयवस्तुमा बनाउनु
कस्तो राम्रो आउँछ अनि मान्छे गतिलो भए पो राम्रो आउँछ यस्तो झाडीमा यार।
त्यही त, फिल्म सुटिङ हुन लाग्यो र झाडीमा फिल्म सुटिङ हुन्छ र भने।
यहाँ फिल्म सुटिङ
त्यो
आज कलौटेसँग गट प्राङ्क हुँदैछ है।
के गर्ने गरौँ भन्थ्यो भने कसो गर्ने?
ल जे गर्ने नि त, मान्छे हल्ला गर्न लागिसक्यो।
त्यही त तपाईँ धेरै ठुलो नबोल्नु कि अरू बेला त छाडा बोल्नु कि। ल यस्तो गरौँ त,
कस्तो
अहिलेको विषयवस्तु अनुसार,
टोपी खोलिसक्नुभयो।
अलिअलि चाहिँ तपाईँले सहन सक्नुहुन्छ।
के सहने, मैले जम्मै कुरा सहन पर्छ, मैले सबै कुरा मैले सहन पर्छ भन्ने के छ र?
त्यही त।
नभए तपाईँले भन्नु नि त एउटा कन्सेप्ट। ल तपाईँ भन्नु, एउटा बनाऊँ के मेरो लागि एउटा सानो बनाउनु है भन्नु।
कस्तो मेरो लागि के गरे यार मान्छे यार, तपाईँ त पाँच मिनट
बस्नु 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 होइन गरौँ न, बस्नु न, बस्नु न, हात्तेरिका बस्नु कि बस्नु न।
तपाईँ खराब हुन्छ यार।
यस्तो गरौँ न,
यस्तो झाडीमा यार कस्तो बसौँ र बुसौँ, छे छि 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 छि, यस्तो घिन लाग्ने ठाउँमा बसौँ बसौँ।
फाटिसक्नुभयो।
ल यस्तो गरौँ त, ल नभए यसो गरौँ, इन्टरभ्यू नै लिउँ त, इन्टरभ्यू हुन्छ, इन्टरभ्यू गरौँ न, कमेडी गरौँ।
ल गरिहालौँ त नि, के गरिहालौँ, ल छिटो छिटो गरौँ हुन्छ भने ढिला हुने भयो, के गर्नु मलाई
आज अलिक कन्सेप्ट तपाईँलाई पनि आउँछ नि त, अलिकति यो अलिकति कन्सेप्ट चाहिँ भन्नु नि त, के विषयमा
अहिले कन्सेप्ट सन्सेप्ट केही चढेको छैन के,
फेरि बिचरा उहाँलाई तनाव पनि छ है,
विषयवस्तुमा
तनाव मात्रै चाहिँ के तनाव कन्सेप्ट
भर्खरै उहाँको छोरा बितेको होइन सचिन परियार चाहिँ, त्यही भएर तनाव हुनसक्छ नि त।
यस्तो गरौँ त, नभए होइन अब यस्तो खालको गरौँ, टाइटल चाहिँ कस्तो खालको राख्ने भनेपछि
तर उहाँले चाहिँ फेरि नेगेटिभ तरिकाले प्र्याङ्क गर्नुभएको होइन, एउटा रमाइलोको लागि मात्र है।
सचिन परियार को कारणले गर्दाखेरि मात्रै कलौटे बाँचिरहेको थियो, अहिले रक्सी खाएर मुला खाएर राखेको छ भन्ने टाइपको कन्सेप्ट बनाउनु।
त्यस्तो मुला त्यो कुरा हुन्छ यार, त्यस्तो कन्टेन्ट हुँदैन तपाईँ यार।
कस्तो बनाउनु?
खालि उयो मेरो छोरा मात्रै नाम ल्याउने अनि त्यहाँबाट दुनियाँभर मुला भन्ने
अनि मान्छेले अहिले त्यस्तै त्यस्तै उ गरिरहेको छ नि त, रुचाउँछ नि त फेरि मान्छेले हेर्दाखेरि, मान्छेले हेर्दा रुचाउँछ नि त।
के रुचाउँछन् त? त्यस्तो कुरा डिस्कस मेरो छोरा नाम ल्याएर कुरा नगर्नु त तपाईँ यार। खालि घरि के भनेको छ, घरि के भनेको छ, बाटो बाटो जिस्काइरहेको मान्छेहरू
कस्तो खालको
भिडियोको कन्टेन्टै पाउनु भएन
बोल्ने दिमाग
बनाउनु त ल भन्नु नि त, त्यसो
कि क्या हो।
पाउनु छैन।
भए ल भन्नु नि त, कि त यस्तो गरौँ अब के अरे दुई स्वास्नीका पिरले के अरे कलौटे चाहिँ आत्महत्या गरेर मर्न जङ्गलमा गएको भन्ने खालको
ल ल अब त रिस उठिसकेछ है।
मलाई त्यो बाटो गर्ने यार तपाईँ यार हावा हावा कुरा गर्ने त्यही हो गर्ने भने नचाहिने कुरा नगर्नु, मलाई फेरि नतान्नु नि, फेरि किन ताने त नि?
होइन, बस्नु न होइन, कस्तो कस्तो बनाउनु त ल भन्नु नि त। बस्नु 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 नि त, ल राम्रो तरिकाले भन्नु त, ल बस्नु ल ठिक छ त्यो,
अनि तपाईँलाई नि तपाईँलाई भन्दै हुन्न, तपाईँलाई दुई जोइको पहिला तपाईँले पनि दुईटी बिहा गरेछ ल, दुई जोइको पोइ भनेर तपाईँलाई गराउनु हुन्न नि।
ल म ल मेरो चारवटा मेरो ल त्यही यसो
उहाँलाई पनि दुःख छ क्या बिचरा,
ल गरौँ गरौँ छिटो छिटो गरौँ गर्ने भयो, नत्र अनि जाउँ
सानो सानो छोटो छोटो गरौँ होइन, सुरु गरौँ त।
गरौँ।
हेलो दर्शकबिन, यति बेला चाहिँ हामी अब
काठको टुक्राबाट है माइकिङ।
यो के हो यार, यो माइक हो, यो के माइक हो र भने?
यो माइक हो,
अनि सम्झिनु पऱ्यो त, माइकै छैन त, अनि के गर्नु त
यसरी नि त इन्टरभ्यू हुन्छ र भने?
कसरी हुन्छ,
यो त ठुलो बेइज्जत हुने भयो यार
कसरी बनाउनु त, कन्टेन्ट त बनाउनु पऱ्यो त एउटा होइन।
एक हातको छ, काठको टुक्राबाट माइकिङ भइरहेछ।
माइक जत्तिकै छ त यार, एक हातको छैन
है, त्यत्रो बढै छ,
यस्तो गरौँ
एक हात गएछ।
ल, त्यो यसो गरौँ न, के गरौँ भनेपछि सुरु हुन्छ
गरौँ गरौँ।
यता हेर्नु नि त,
खै क्यामेरा खै र,
तपाईँ यार रेकर्ड राखेर हिँड्दो रहेछ यार।
कहाँ रेकर्ड राखेको? मोबाइलमा त अनि रेकर्ड राखेर नि कहाँ राखेको त? यो रेकर्ड राखेको होइन क्या, आफै टाइँ टाइँ बजेर के
दुई नम्बरी मान्छे, दुई नम्बर भाइ क्यामेरा खिच्यौ?
यो जङ्गलमा यार।
क्यामेरा चाहिँ छैन, मोबाइलदेखि दिइराख्नु भएको छ उहाँले चाहिँ।
ल सुरु गर्छु अब।
उसले सुरु गर्छु भनेको छ,
सुरु गर्छु ल, गरौँ गरौँ।
ल गरौँ, सुरु गरौँ होइन त।
सुरु नै हुँदैन त, सुरु गरौँ गरौँ भनेर।
के हो यो, सुरु गरौँ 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 के, आधी घन्टा हुन लागिसक्यो यार, गरौँ यार, ढिलो भइसक्यो, जाऊँ के।
केलाई माइक चाहिँ केलाई मानौँ त अहिले?
माइक म बनाइदिउँ, माइक अब यसले अलि हुन्न जस्तो छ।
ल दर्शकबिन, यति बेला चाहिँ हामी चाहिँ यो मान्छे अनुसारको इन्टरभ्यू हामी गर्दैछौँ र यति बेला हामी चाहिँ यो झाडी झाडी जङ्गल जङ्गलतिर चाहिँ आएर यसो चाहिँ के भन्छ अरे त्यो कस्तो तरिकाले सुरु गर्ने,
जो।
दर्शक बहिन अनि कपिल मगर म बौला छु अनि म जङ्गल जङ्गल आउने खालि इन्टरभ्यू गर्छु भन्ने कार्यक्रम सुरु गर्नु।
ए पहिलाको जस्तो थियो होइन, जङ्गी पाराको एकदम इनर्जी फुलवाला मान्छेले हेर्ने खालको गराउनु पऱ्यो नि त होइन र?
यस्तो
ठिक कुरो गर्नुभयो तपाईँले अहिले। हो
ल ए अझ जङ्गी पाराको
सुरु हुँदैछ है,
ल जङ्गी पाराको
दिमाग खराब भइसक्यो यार।
ल है त। दर्शकबिन यति बेला चाहिँ हामी आइसकेका छौँ र आइसकेर पनि फेरि जाने बेला हुन लागेको छ हुन त।
आधी बेला भइसक्यो।
अब फेरि
कहाँ जानु ला, कहाँ जाने बेला भयो? इन्टरभ्यू गरौँ भने जाने बेला भइसक्यो है।
तपाईँले
जङ्गल जङ्गल ल्याएर के गर्ने यस्तो?
हातमा काँडै बिजिसकेछ,
बस।
जाम भयो यार, तपाईँ यार जाने भयो हिँड्नु नभए म जान्छु यार।
आउनु के होइन क्या, बनाऊँ कि बनाऊँ कि एकछिन सानसानो सानसानो कन्टेन्ट बनाएर जाऊँ कि, बस्नु न ल।
के बनाउने यार? हात हालेर नि अनि यत्रो मान्छेलाई अनि हात हाल्न लाज लाग्दैन?
होइन जस्ट एउटा उ गरे मात्रै होइन, बस्नु न ल, बस्नु
अब एकचोटि गऱ्यो भने त मैले त जाने छु है, फेरि पारा थाहा होला कि मेरो होइन।
ल ल। कसरी लिने त इन्टरभ्यू?
खाने खुसी हुँदैछ है यहाँ।
के गरे यार, बौला क्या कपिलजी तपाईँ? बौला क्या यार, इन्टरभ्यू ल्याउने भन्दा अचल कन्टेन्ट फुर्न छोडेर दिमागमा भन्ने।
कन्टेन्ट त्यही भन्नु, कन्टेन्टै
त्यसो भए जाम अब।
ओके गाइस, भिडियो चाहिँ धेरै लामो रहेछ, अहिलेलाई म यति नै बनाउन चाहेँ, बाँकी भिडियो चाहिँ अर्को पार्टमा है। आजलाई यति गाइस, टाटा बाई बाई।